नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा विशेष गरेर हामी लामो समयदेखि कुनै पनि पेसामा, कुनै पनि क्षेत्रमा आबद्ध भएर आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूले बटुल्दै आउनुभएका अनुभवहरू कस्ता छन् ती अनुभव पनि साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा हामी चिया गफ कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ लामो समयदेखि नेपालमा गीत सङ्गीतको क्षेत्रमा आफ्नो समय योगदान दिँदै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। 200-300 भन्दा बढी गीत चाहिँ उहाँले गाइसक्नु भएको छ। उहाँसँग हामी पछिल्लो समयको गीत सङ्गीतको क्षेत्र र उहाँले नेपालको गीत सङ्गीतमा सुरुवात गर्दाखेरिको अवस्था कस्तो थियो र अहिले आएका परिवर्तनहरूलाई उहाँले कसरी हेरिरहनु भएको छ। धेरै समयदेखि चाहिँ उहाँ गीत सङ्गीतमा हुनुहुन्न भन्ने एउटा चर्चा पनि छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, यी यावत विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला आज हामीसँग हुनुहुन्छ गायक विश्व नेपाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिकै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले अब सङ्गीतमै छु। अब अहिले चाहिँ कस्तो भन्दाखेरि गायन त छँदैछ र साथसाथै म एज अ म्युजिक टिचर पनि लगभग 5-6 वटा स्कुलहरूमा कार्यरत छु होइन। अब म्युजिकमै छ भनौँ। अनि अब साइड बाई साइड म अब अहिले पियानो पनि सिकिरहेको छु होइन।
हजुर हजुर।
सो सिक्ने क्रम जारी नै छ।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
ए हस्,
चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
चिया एकदम पिउँछु म।
हजुर,
हजुर,
कतिपटक जति पिउनुहुन्छ दिनमा?
त्यही 2-3 कप, त्योभन्दा धेरै चाहिँ पिउँदिनँ।
हजुर। यहाँको दिनको सुरुवात चाहिँ कसरी हुन्छ?
दिनको सुरुवात अब बिहान अलिकति तानपुरामा अलिकति रियाजहरू गरेर अनि लगभग आधा घन्टा जति चाहिँ म पियानो एक्सर्साइजहरू गर्छु बिहान होइन।
हजुर हजुर।
अनि त्यसपछि त अब अफिस टाइम हुन्छ अनि अब स्कुलहरू गइन्छ अनि ती बच्चाहरूसँग सङ्गीतमय हुन्छ मेरो क्लास चाहिँ होइन।
अहिले चाहिँ अब म्युजिक टिचर भनेर पनि हामीले यहाँलाई चिन्न सक्छौँ।
हजुर, एकदमै।
कुन कुन स्कुलमा हुनुहुन्छ अहिले?
म लगभग 6वटा स्कुलमा छु अनि एउटा चाहिँ जहाँ म पढेँ त्यहीँ पनि मैले काम गर्ने मौका पाएको छु होइन। पुष्प सदन बोर्डिङ हाई स्कुल जुन चाहिँ किर्तिपुरमा छ। त्यस्तै गरी प्रज्ञाकुञ्ज जुन चाहिँ यो बानेश्वर सङ्गम चोकमा छ। त्यस्तै गरी किन्डर जोय मोन्टेसरी त्यो चाहिँ टिकाथलीमा छ। अनि त्यस्तै गरी ग्रान्ड एकाडेमी अनि विङ्स छ, विङ्स भन्ने चाहिँ सूर्यविनायकमा छ होइन। अनि अर्को चाहिँ न्यू वर्ल्ड एकाडेमी जुन चाहिँ किर्तिपुरमा छ। लगभग 6वटा जति स्कुलमा गरिरहेको छु।
अब यो गीत आफूले गाउँदै गर्दा र गीत गाउने कुरा सिकाउँदाखेरिको फरक चाहिँ के पाउनु भयो त यहाँले?
एकदमै एकदम हुन्छ नि, एकदमै जे होस् के अरे सानो सानो भाइ बहिनीहरू एकदमै एक्साइटेड हुने होइन। अनि कस्तो भन्दाखेरि म आफू पनि एकदम रमाइलो गर्नुपर्ने मान्छे अनि अब सानो सानो भाइ बहिनीहरूलाई रमाइलो गरेर मैले सिकाउने कोसिस गर्छु, किनकि त्यो रमाइलो हुने बित्तिकै उहाँहरूले चाहिँ चाँडो चाँडो टिप्ने क्या, सिकाएको कुराहरू चाँडो टिप्ने। अनि उहाँहरू चाहिँ एकदमै हुन्छ नि एकदमै क्युरियस, एकदमै एकदमै उहाँहरू चाहिँ क्युरियस क्या, नयाँ नयाँ कुराहरू आज सरले के सिकाउनुहुन्छ भन्ने कुरा चाहिँ जहिले पनि एकदमै क्युरियस हुनुहुन्छ। अनि मैले नयाँ नयाँ कुराहरू उहाँहरूलाई सिकाइरहेको हुन्छु। अनि त्यसै गरी एकदमै उहाँहरू चाहिँ रमाइलो मान्नुहुन्छ क्या। अनि जस्तै मैले गीत मात्रै होइन, अहिले सानो सानो भाइ बहिनीहरूलाई मादल प्लस पियानिका होइन पनि मैले थालेको छु। सो उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ। म एक दिन गइनँ कि मलाई कल आउँछ क्या, सर यो क्लास चाहिँ मिस नगरिदिनु भनेर भन्नुहुन्छ। अनि त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई।
त्यो स्कुलमा पनि अब अरू चाहिँ हामीले सैद्धान्तिक रूपमा पढिराखेका हुन्छौँ, यो चाहिँ एउटा रमाइलो पनि भयो, त्यो कारणले गर्दाखेरि पनि विद्यार्थीहरू अलिकति उत्साहित भएको हुनसक्छ।
हजुर, अब मैले चाहिँ कस्तो भन्दाखेरि सङ्गीत एउटा अब सैद्धान्तिक हिसाबले नै अहिले सिकाउने कोसिस गरिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि यो गीत कसरी कसरी बन्यो त, कसरी यसको फर्मेसन, यसको नोटेसनहरू के के हुन्छ होइन, यो गीत गाउँदाखेरि कुन चाहिँ तालहरू हामीले याद गर्नुपर्छ, त्यो सबै कुराहरू बेसिक आइडियाहरू हामीले दियो भने भोलि उहाँहरूलाई कुनै पनि ठाउँमा गएर चाहिँ मलाई मेरो विचारमा गाह्रो हुँदैन जस्तो लाग्छ।
अब तपाईँले चाहिँ यो क्षेत्रमा धेरै समयदेखि काम गरिरहनु भएको छ।
हजुर,
त्यो विद्यार्थीहरूलाई गीत सङ्गीतको बारेमा बताउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ गीत सङ्गीत सिकाउँदै, गीत सिकाउँदै गर्दाखेरि, म्युजिक सिकाउँदै गर्दाखेरि उहाँहरूले चाहिँ गीत सङ्गीतलाई कसरी बुझेको पाउनुभयो यहाँले?
एकदमै अब एकदमै सिरियस उहाँहरू चाहिँ हुन्छ नि, एकदमै जस्तो मैले भनेको कुराहरू चाहिँ ठ्याक ठ्याक टिप्ने होइन। अनि एकदमै उहाँहरूले चाहिँ एउटा म्युजिक भन्ने चाहिँ एउटा हामीले पढेर मात्रै होइन कि हामीले जस्तै म्युजिक सिकेर पनि हामीले नाम कमाउन सक्छौँ, हामीले कस्तो भन्दाखेरि संसारमा एउटा छुट्टै छाप छोड्न सक्छौँ भन्ने चाहिँ उहाँहरूलाई प्रभाव परेछ। किनकि मैले चाहिँ उहाँहरूलाई आफ्नो आफ्नो एक्सपिरियन्सहरू पनि जहिले पनि सेयर गरेर हुन्छु होइन। मैले चाहिँ गीतै गाएर होइन तपाईँको क्लास 3देखि मास्टर्ससम्म मैले स्कलरसिप पाएको हो। त्यस कारणले गर्दाखेरि मैले त्यो कुराहरू उहाँहरूलाई भन्दाखेरि झन् उहाँहरू मोटिभेटेड हुने अनि झन् उहाँहरूलाई चाहिँ म्युजिकप्रति एकदम हुन्छ नि सिरियस हुने त्यस्तो मैले पाएँ क्या।
विद्यार्थी सानो स्कुलमा पढ्ने विद्यार्थीहरू पनि अहिले गीत सङ्गीतमा चाहिँ आकर्षित छ।
एकदमै एकदम एकदम धेरै। अनि अब कस्तो भन्दाखेरि अब मैले बच्चाहरूलाई गीत सिकाउँदाखेरि अनि अब जस्तै अब नेपाली गीतहरू मात्रै सिकाएर हुन्छु मैले प्रायः। अनि सर आज इङ्ग्लिस गीत सिक्ने भनेर भन्नुहुन्छ, अनि मैले त्यो अनुसारले आफूलाई पनि प्रिपेयर गरेर अनि त्यो अनुसारले मैले उहाँहरूको पनि चाहना अनुसार मैले गराइदिएर हुन्छु होइन। अनि एकदम धेरै खुसी हुनुहुन्छ। म अब स्कुल जाने बित्तिकै हुन्छ नि अब अँगालो मार्ने हुन्छ नि, सर आउनुभयो भनेर एकदम खुसी हुने। त्यो चाहिँ म अरू केही दिन चाहे पनि मैले बच्चाहरूलाई अलिकति खुसी दिन सकेँ भने चाहिँ मलाई एकदम गर्व लाग्छ।
यो गीत सङ्गीत सिकाउँदै गर्दाखेरिको एउटा एकदमै सेन्सिटिभ पार्ट चाहिँ के हो?
गीत सङ्गीत सिकाउने पार्ट चाहिँ मेन कुरा अब सेन्सिटिभ पार्ट भनेको तपाईँको त्यही अब एक आपसमा एउटा अन्डरस्ट्यान्डिङ, मैले भनेको कुरा उहाँहरूले कतिको हुन्छ नि टिप्नुहुन्छ होइन, मैले जुन सुर लगाएर हुन्छु त्यो उहाँहरूले क्याच गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ।
अब सानो बच्चाहरूलाई सिकाउँदै गर्दाखेरि के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने रहेछ?
सानसाना भाइ बहिनीहरूलाई सिकाउँदाखेरि उहाँहरूको इच्छा कस्तो छ होइन, अब उहाँहरू के अरे बालगीत सिक्न चाहनुहुन्छ कि अब सानसाना भाइ बहिनीहरूलाई त अलिकति एक्सन सङ्ग्सहरू होइन, त्यस्तै त्यस्तै गीतहरू जुन चाहिँ अलिकति उहाँहरूले चाँडै क्याच गर्न सकुन्, अलिकति उहाँहरूलाई चाहिँ अलिकति अब स्वरहरू खेलाउने खालको गीतहरू त्यति दिँदाखेरि चाहिँ उहाँहरूले त्यति क्याच गर्नु हुँदैन। अनि कस्तो भन्दाखेरि हामीले जस्तै अब एक्सन सङ्ग्सहरू अनि त्यो एकदम सिम्पल सिम्पल सङ्ग्सहरू होइन सिकाउँदाखेरि चाहिँ चाँडै क्याच गर्ने। अब अलिकति मैले गलाको अलिकति हरकत दिने खालको काम गरेँ भने ठ्याक्क उहाँहरू अल्मलिनु हुन्छ क्या। त्यस कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूले क्याच गर्ने खालको गीतहरू मैले सिकाइदिन्छु।
तपाईँ आफैलाई चाहिँ गीत गाउन सहज लागिराखेको छ अथवा कि गीत सङ्गीत सिकाउनलाई चाहिँ सहज, कुन चाहिँ सहज रहेछ?
वास्तवमा अब म एज अ सिङ्गर चाहिँ अब खास मलाई चाहिँ गाउनै सजिलो लाग्छ होइन। अब कस्तो भन्दाखेरि सानसाना भाइ बहिनीहरू अब एउटै क्लासमा लगभग कति 30-40जना विद्यार्थी हुन्छन्, अनि सबैको नेचर फरक फरक हुन्छ, अनि उहाँहरूलाई अब इन्डिभिजुअल्ली ह्यान्डल गर्नु त गाह्रै हुन्छ होइन। तैपनि मलाई त त्यही अब आफूलाई गाउन सजिलो लाग्छ बच्चाहरूलाई त्यो सिकाउनुभन्दा पनि, किनकि अब सिकाइराख्दाखेरि अब एउटा मुडमा सिकाएर हुन्छ, एउटाले डिस्टर्ब गरिदिन्छ, अनि त्यसले गर्दाखेरि मुड एकदमै त्यो हुन्छ नि, मुड चाहिँ फ्लक्चुएट हुन्छ। त्यस कारणले गर्दाखेरि
त्यो कारणले पनि गीत सिकाउन भन्दा गाउन चाहिँ अलिकति सहज हो।
सजिलो लाग्छ। हजुर, इनर्जी धेरै वेस्ट भयो नि त।
गीत अब तपाईँ गीत सङ्गीतमा आएको त धेरै समय भइसकेको छ। हामी अलिकति तपाईँको पुराना दिनहरूतर्फ फर्क्यौँ।
हजुर हजुर हजुर।
सानोमा यहाँ कस्तो हुनुहुन्थ्यो, कस्तो खालको त्यो हुन्छ नि स्वभाव हुन्छ नि, कस्तो खालको थियो यहाँको?
म सानैदेखि अब कस्तो भन्दाखेरि एकदम चुलबुले खालको होइन, अनि तर अब सबैसँग एकदम चाँडै घुलमिल भइहाल्ने होइन। अनि कस्तो भन्दाखेरि कसैको नराम्रो कसैको कुभलो नचिताउने खालको परेँ, अनि त्यस कारणले गर्दा पनि सबैले माया गर्ने। अनि अब सानोमा बच्चा सानो हुँदाखेरि कसैले मलाई के अरे गीत गाऊ भन्दाखेरि म आँखा चिम्म गरेर गाउँथेँ क्या, मलाई कसैको मतलब हुन्थेन। अनि मेरो विचारमा त्यही कुराले पनि मलाई एकदम प्रेरित गरे जस्तो लाग्छ मलाई।
अब नेपाली समाजमा चाहिँ के छ भने सानो बच्चालाई तिमी भोलि पर्सि ठुलो भएर के बन्ने भन्दा डक्टर, पाइलट, इन्जिनियर भन्ने हुन्छ होइन।
हजुर हजुर।
तपाईँको सोच चाहिँ के थियो सानोमा, सिङ्गर नै बन्छु भन्ने थियो अथवा के थियो?
खास त्यस्तै त्यस्तै भनौँ होइन, किनकि अब म लगभग कति लगभग क्लास टू पढ्दाखेरि होला होइन, म टिभीमा हेरेर एउटा गीत गुनगुनाइरहेको मेरो दाइले देख्नुभयो होइन। अब हुन त मेरो फ्यामिलीमा सबैजना म्युजिकल ब्याकग्राउन्ड भएको फ्यामिली हो होइन। मेरो बुवा तबला प्लेयर हुनुहुन्छ। अनि एक दिन चाहिँ मेरो अब दाइ हुनुहुन्छ, राम्रो सारङ्गी वादक हुनुहुन्छ उहाँ, श्याम नेपाली। अनि उहाँले चाहिँ टिभी सँगसँगै गुनगुनाएको उहाँले सुन्नुभयो। अनि सुनेपछि चाहिँ एउटा यो केटालाई चाहिँ मेरो एउटा गीतमा चाहिँ एकचोटि ट्रायल गराउनु पऱ्यो भनेर उहाँले आफूले गाएको गीतमा चाहिँ मलाई एउटा सानो पार्ट उहाँले मलाई ट्राई गर्न लाउनु भयो। अनि जब मैले त्यो गाएँ एकदम धेरै म्याच भयो क्या, त्यो म्याच भयो, राम्रो सुनियो। अनि त्यहाँदेखि चाहिँ मैले ठानेँ कि अब म पनि एउटा म्युजिक क्षेत्रमा म लाग्नुपर्छ, मैले राम्रो गर्नुपर्छ होइन, म्युजिक क्षेत्रमा एउटा छुट्टै नाम बनाउनुपर्छ भन्ने लाग्यो। अनि त्यहाँदेखि चाहिँ मैले खास हुन्छ नि कन्टिन्यू गरेको
गीत सङ्गीतमै लाग्छु भन्ने चाहिँ सानैदेखि नै यहाँमा थियो।
सानोदेखि चाहिँ। हजुर हजुर।
त्यति बेलाको समयमा गीत सङ्गीत सिक्नका लागि कस्तो खालको सुविधाहरू के थियो?
त्यतिखेर त म अब सानै थिएँ, त्यतिखेर अब कस्तो भन्दाखेरि अब घरमा म्युजिकल माहौल त थियो नै होइन, तर अब कस्तो भन्दाखेरि एउटा मलाई गाइड गर्ने मान्छे थिएन। अनि लगभग म क्लास 3-4 पढ्दाखेरि त्यतिखेर हाम्रो पुष्प सदन स्कुलमा वरिष्ठ गायिका कुन्ती मोक्तान म्याम आउनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो। अनि उहाँले क्लासहरू लिएको देखेर हुन्छ नि म एकदम झन् एक्साइटेड भएँ। म्यामले चाहिँ सारेगामा सिकाइरहेको मैले देखेँ। अनि त्यहाँदेखि लगभग क्लास 3-4 हुँदाखेरि नै मैले म्यामको सङ्गीतमा एउटा गीत गाएको थिएँ, जुन चाहिँ मैले 2055 सालमा अधिराज्यव्यापी बालगीत प्रतियोगितामा मैले भाग लिएको थिएँ। अनि त्यो प्रतियोगितामा चाहिँ म प्रथम भएको थिएँ होइन। अनि त्यहाँदेखि झन् म म्युजिक क्षेत्रमा झन् अगाडि बढिरहेँ होइन। त्यही हो स्कुलमा।
अब धेरै अगाडिसम्म चाहिँ नेपालमा गीत सङ्गीत पनि सिक्ने हो र यो त जसको स्वर राम्रो छ, जसको आवाज राम्रो छ उसले गाउँछ, उसको आफैमा त्यो प्रतिभा भएको व्यक्तिले गाउँछ, सिकेर गर्नुपर्ने काम हो र यो भन्ने खालको बुझाइ पनि थियो। यहाँ त्यति बेला समय तपाईँ आफूले चाहिँ कसरी बुझ्नु भएको थियो?
होइन, यस्तो लाग्यो कस्तो भन्दाखेरि एक त गिफ्टेड हुनुपर्छ होइन, तपाईँको सुरहरू लाग्नुपर्छ। जो मान्छेको अब सुर लाग्दैन उसले जति कोसिस गरे पनि त्यो गर्न गाह्रो हुन्छ। अब नेचुरल ट्यालेन्ट छ भन्दैमा हुन्छ नि, त्यसलाई अब पलिस त गर्दै लानु पऱ्यो नि त होइन, त्यसलाई निखारपन ल्याउँदै गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो होइन। अनि त्यस कारणले गर्दाखेरि मिठास प्लस आफ्नो मेहनत, आफ्नो स्वरलाई निखारपन ल्याउँदै गयो भने अझै सुनमाथि सुगन्ध हुन्छ। अझै सिक्ने कुरा त कति छ कति छ सङ्गीतमा होइन। त्यस कारणले गर्दा पनि यो धेरै धेरै एउटा गहन कुरा हो। त्यस कारणले गर्दा फेरि यो सिक्दै गएपछि झन् आफू परिपक्व बन्दै गइन्छ होइन।
यो चाहिँ सिक्ने कुरा होइन भन्ने भन्दा पनि यो जति सिक्यो त्यति नपुग्ने कुरा चाहिँ हो।
एकदमै एकदमै।
अब पछिल्लो समय नेपालको गीत सङ्गीतको क्षेत्रलाई यहाँले कसरी हेर्नु भएको छ?
अब पछिल्लो जे होस्, अब पछिल्लो यो के अरे साङ्गीतिक माहौल हेर्दाखेरि जे होस् अब एकदम राम्रो पनि भइरहेछ होइन। अब विभिन्न किसिमका अहिले के अरे रियालिटी सोजहरू पनि आइरहेछन् होइन। त्यसले गर्दाखेरि एउटा छुट्टै प्लेटफर्म उहाँहरूले चाहिँ एउटा पाइरहनु भएको छ, एउटा सारा ग्लोबलले उहाँहरूलाई एउटा चिन्ने मौका पाइरहेछ। हाम्रो पालामा त कस्तो भन्दाखेरि तपाईँको न फेसबुक थियो न युट्युब थियो, एउटा कस्तो भन्दाखेरि तपाईँको प्रचार प्रसार हुने माध्यम केही थिएन।
सोसल मिडियाहरू त्यति थिएन।
हजुर, त्यति थिएन। त्यस कारणले गर्दा पनि हामी अलिकति छायामा परेको जस्तो हामीलाई फिल हुन्छ होइन। अनि तर अब अहिले चाहिँ कस्तो भन्दाखेरि यो मोडर्न टेक्नोलोजी होइन, तपाईँको यो के अरे सोसल मिडिया अनि यो तपाईँको धेरै प्लेटफर्महरू छन्। त्यस कारणले गर्दाखेरि पनि जे होस् अब आफूले चाहेको कुराहरू हुन्छ नि उहाँहरूले सजिलै अहिले युट्युबमा अपलोड गर्न सक्छन् होइन। पहिला पहिला त्यो एक्सेस थिएन होइन। त्यस कारणले गर्दा पनि अहिले जे होस् अब निकै राम्रो राम्रो ट्यालेन्टहरू पनि आइरहेछन् होइन। अब झन् के लागिसक्यो भने सङ्गीत क्षेत्रमा चाहिँ सिकेर आउनुपर्ने रहेछ है। अलिकति सिक्यो भने चाहिँ अलिकति लामो रेससम्म हामी जान सक्छौँ भन्ने चाहिँ त्यो परेको छ क्या अहिले। त्यस कारणले गर्दा पनि यङ यङ आर्टिस्टहरू एकदमै धेरै रियाज गर्ने, प्र्याक्टिस गर्ने होइन। अब विभिन्न संसारको म्युजिकहरू सुन्ने उहाँहरूमा चाहिँ बानी परेको छ।
तपाईँले सुरुवात गर्दाखेरिको अवस्था र अहिलेको अवस्थालाई हेर्दाखेरि पोजिटिभ र नेगेटिभ यो पक्षहरू के के पाउनुहुन्छ यहाँले परिवर्तन भएको कुराहरू हेर्दाखेरि?
हजुर, अब पहिला पहिला चाहिँ कस्तो भन्दाखेरि अब हामीले अब त्यही हो, हामीले सुरुवात गर्दाखेरि स्वर सम्राट नारायण गोपालज्यूहरूको होइन, भक्तराज आचार्यज्यूहरूको उहाँहरूको गीतहरू हामीले चाहिँ कस्तो भन्दाखेरि सिक्दै होइन, उहाँहरूको गीतहरूलाई चाहिँ हामीले रियाजको रूपमा लिन्थ्यौँ होइन। अनि पहिला पहिला चाहिँ कस्तो हुन्छ भन्दाखेरि वान टेक रेकर्डिङ सिस्टम थियो क्या। त्यस कारणले गर्दा पनि सिङ्गर्स र म्युजिसियन्स चाहिँ एकदम धेरै कन्फिडेन्ट क्या होइन। किनकि त्यो चाहिँ तपाईँको वान टेक रेकर्डिङ गर्नु भनेको चाहिँ अहिलेको सिएको इक्जाम छ नि, चार्टर एकाउन्टेन्टको इक्जाम दिनु जस्तै हो क्या। छिसिक्क कसैले बिगारे पनि सुरुदेखि नै गर्नुपर्ने, तर त्यो अहिले छैन होइन। त अब चाहिँ कस्तो भन्दाखेरि अलिकति स्वर बेसुरा भए पनि तपाईँको अहिले मेसिनले मिलाइदिने चलन छ, अटो ट्युन गर्ने चलन छ। अनि त्यो चाहिँ एउटा नेगेटिभ पार्ट जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि पहिला पहिला जुन कन्फिडेन्ट थियो नि, अहिले चाहिँ मेरो विचारमा त्यो कन्फिडेन्ट लेभल छैन। अलिकति शब्द पनि हेरेर हेरेर गाउनुपर्ने होइन। अनि कस्तो भन्दाखेरि अनि अब म्युजिसियन्सहरूले पनि अब अलिकति बजाएपछि त्यो उसलाई त्यो के अरे आफूले के बजायो सुन्ने फुर्सद छैन, किनकि सबैलाई अब अरू अरू स्टुडियोमा टाइम दिइरहेको हुन्छ। त्यस कारणले गर्दा पनि विकास त भयो, तर कस्तो भन्दाखेरि त्यसले चाहिँ अलिकति म्युजिकको स्तर अलिकति अलिकति खस्किएको जस्तो लाग्छ होइन।
खस्किएको।
अनि अलिकति शब्द चयन गर्ने होइन, सङ्गीत चयन गर्ने चाहिँ अलिकति पहिलाभन्दा कम भएको हो कि, किनकि पहिला पहिलाको जुन शब्दमा, सङ्गीतमा होइन, त्यो एरेन्जमेन्टहरूमा जुन काम गरिन्थ्यो, जुन क्वालिटी थियो, अहिले चाहिँ कस्तो भन्दा फास्ट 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 भएर गएको छ क्या, फास्ट फुड टाइपको छ नि, त्यस्तो भएर गएको छ। त्यस कारणले गर्दा पनि यो चाहिँ एउटा एकदमै भनौँ न एउटा ठुलो एउटा चाहिँ एउटा यसलाई के भन्ने, एउटा ठुलो विसङ्गति होइन, एउटा ठुलो चाहिँ अब
यो म्युजिकलाई जसरी पहिलाको समयमा तपाईँहरूको समयमा तपाईँहरूले सुरु गर्दाखेरि जति महत्त्वका साथ हेरिन्थ्यो, जति चाहिँ यो एकदमै राम्रो कुरा हो है भनेर बुझिन्थ्यो, अहिले चाहिँ त्यसलाई चाहिँ अलिकति हल्का रूपमा लिन थालिएको यही मोडर्न टेक्नोलोजीको चाहिँ गलत प्रयोगका कारणले गर्दाखेरि अलिकति यसलाई चाहिँ हल्का रूपमा लिएको भन्ने तपाईँको बुझाइ।
हजुर हजुर एकदमै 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 हजुर। किनकि यो कस्तो भन्दाखेरि तपाईँको गीत सङ्गीत भनेको त खालि अब स्थायी पनि एउटै, अन्तरा पनि एउटै खालको त हुनु भएन नि त होइन।
अह।
अलिकति कस्तो भन्दाखेरि सिङ्गरले आफूले त्यहाँ गीत गाएपछि आफ्नो सिङ्गरको पनि त उसको पोटेन्सियल देखिनु पऱ्यो होइन।
अह, अह।
कतिको यो गीतमा कतिको उतार चढाव छ, यो गीत कतिको हुन्छ नि यो दिगो छ होइन।
उहुँ।
अनि त्यस कारणले गर्दा पनि भनौँ न हामी कुनै पनि एउटा समारोहमा एउटा कुनै पनि ग्यादरिङमा हामी गीत गाउन बस्यौँ भने हामी पुरानो गीत गाउँछौँ नि होइन र?
उहुँ। उहुँ।
किनकि त्यो गीतमा त्यो मेलोडीमा पावर छ, शब्दमा पावर छ होइन।
उहुँ।
त्यस कारणले गर्दा पनि हाम्रो त्यो जहिले पनि त्यो दिमागमा आइरहने कुरा हो नि त होइन र?
उहुँ। हजुर, हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी नेपालको गीत सङ्गीतको बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गायक विश्व नेपाली। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामीले अगाडि नेपालको गीत सङ्गीत तपाईँले सुरुवात गर्दाखेरिको अवस्थाको बारेमा कुराकानी गर्दै थियौँ।
हजुर
अब अलिकति तपाईँको गीतकै बारेमा कुरा गरौँ।
हजुर।
तपाईँले फर्स्ट गीत रेकर्ड कति 2055 सालमा बालगीतबाट गर्नुभयो?
बालगीतहरू त मैले धेरै गरेँ होइन, धेरै गरेँ मैले।
अह।
इभन रेडियो नेपालमा गएर बालगीत हुन्छ नि हाम्रो वासुदेव मदाल अङ्कलको सङ्गीतमा पनि मैले बालगीतहरू गाउने मौका पाएँ।
अह, अह।
र लगभग एसएलसी पछि चाहिँ प्रोफेसनली चाहिँ अब म्युजिकमा आउँछु भनेर चाहिँ मैले एउटा गीत रेकर्ड गरेको थिएँ, जुन चाहिँ एउटा पप गीत थियो होइन।
उहुँ।
अनि मेरो सिङ्गो संसार भन्ने, जसका सङ्गीतकार चाहिँ मेरो आदरणीय गुरु आनन्द राईज्यूले गर्नुभएको।
उहुँ। उहुँ।
र मलाई लाग्छ म अहिले जुन ठाउँमा छु होइन, त्यो ठाउँमा पुर्याउने चाहिँ मलाई मेरो गुरु आनन्द राईज्यू हुनुहुन्छ। त्यस कारणले गर्दा पनि म उहाँलाई एकदम भित्री मनदेखि नमन गर्न चाहन्छु होइन, उहाँकै सङ्गीतमा र हाम्रो आदरणीय दिदी प्रतिमा श्रेष्ठ दिदीको शब्दमा मैले यो गीत गाएको थिएँ।
उहुँ।
अनि त्यहाँबाट चाहिँ मेरो गायन यात्रा कन्टिन्यू सुरु भयो होइन।
उहुँ। त्यो गीत अहिले सम्झिनु पर्दा त्यो गीत रेकर्ड गर्दाखेरिको समयलाई कसरी सम्झिनुहुन्छ अहिले?
हजुर। अब कस्तो भन्दा त्यतिखेर अब पप गीतहरू एकदमै बिग बिग चलिरहेको थियो।
अह।
अनि मैले पनि सरलाई एउटा हुन्छ नि अब भर्खर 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 एसएलसी सकेको एउटा जोस थियो, एउटा पप गीत गरौँ सर भनेर अनि मैले रिक्वेस्ट गर्दाखेरि सरले गरिदिनु भयो।
अह। अह।
कसरी भने
हामी अलिकति सुन्न सक्छौँ?
मेरो सिङ्गो संसार तिमी माडेको छ, मेरो सिङ्गो संसार तिमी माडेको छ, जबदेखि यो मन त्यो मनमा सरेको छ, तिमीमा अडेको छ। हे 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 हा ला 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 ला, यस्तो खालको थियो।
यो तपाईँ बालगीत गाउँबाट यता पपमा आएर यो गीत गाइसकेपछिको प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको थियो?
हजुर, जस राम्रो पाएँ होइन। अनि अब कस्तो भन्दाखेरि त्यतिखेर मलाई एक्सपिरियन्स पनि थिएन, अनि यो गीतमा चाहिँ आफै मोडलिङ गरेको थिएँ मैले।
अह। उहुँ। अह।
अब कस्तो भन्दाखेरि सुरुमा त्यो क्यामेरा फेस गर्न एकदमै धेरै नर्भस भएको थिएँ, एकदमै गाह्रो भएको थियो होइन।
अह।
अनि पछि त्यो भिडियो तयार भएपछि एकदमै आफूलाई फनी लाग्यो क्या, आफूले एक्टिङ गर्न चाहिँ अब धेरै वर्ष म धेरै पछाडि रहेछु भन्ने कुरा फिल भयो।
अह। अह।
अनि सिक्नुपर्छ जस्तो लाग्यो मलाई होइन। अनि बिस्तारै अलिअलि अब गीतहरूमा आफै देखा पर्ने, आफै अलिअलि लिपसिङ गर्ने, मोडलिङ गर्ने, अनि त्यहाँबाट चाहिँ अलिकति मलाई हजुर कन्फिडेन्स आयो।
कन्फिडेन्ट बिल्डअप हुँदै गयो।
हजुर हजुर
त्यो पहिलो गीत गाइसकेपछि पप गीतबाट अरू गीतहरू पनि गाउँदै जानुभयो यहाँले।
हजुर। मेरो चाहिँ विशेष गरी अब आधुनिक होइन सुगम सङ्गीत धारतिर मेरो खास धेरै रुचि हो।
उहुँ।
अनि मैले सानैदेखि त्यस्तै त्यस्तै खालको गीतहरू सुन्ने कारणले गर्दाखेरि मलाई त्यस्तो गीतप्रति चाहिँ धेरै होइन, आधुनिक गीतप्रति चाहिँ मलाई धेरै लगाव छ।
उहुँ। उहुँ।
अनि त्यसपछि चाहिँ त्यतिखेर म कस्तो भन्दाखेरि रेस्टुरेन्टतिर गीत गाउँथेँ होइन।
उहुँ।
अनि मलाई मेरो गुरुले एकदम एकचोटि भन्नुभयो कि अनि त खालि रेस्टुरेन्टमा मात्रै गाउने हो होइन, त खालि अरूको मात्रै गीत गाउने हो, तैँले यसरी गरिस् भने तेरो चाहिँ ट्यालेन्ट सबै वेस्ट हुन्छ भनेर मलाई भन्नुभएपछि रातभरि निन्द्रा लागेन मलाई होइन।
उहुँ। उहुँ। उहुँ।
अनि अब अहिलेको समयमा अर्को एकजना सिङ्गर पनि हुनुहुन्छ जसलाई चाहिँ रातभरि निन्द्रै लागेन क्या सरको त्यो कुराले।
उहुँ। अह।
अनि त्यहाँबाट सरलाई मैले सर ल जे पर्छ पर्छ, ल हामी एउटा एल्बम गरौँ भनेर चाहिँ अनि आँट्यौँ हामीले।
उहुँ।
अनि मेरो फर्स्ट एल्बम उत्कृष्ट भन्ने एल्बम त्यसरी नै निस्केको।
उहुँ।
अनि त्यो एल्बम चाहिँ कस्तो भन्दाखेरि त्यतिखेर एकदम स्ट्रगल गरेर निकालेको एल्बम हो होइन।
उहुँ।
त्यतिखेर हामीसँग अलिकति आर्थिक अभाव पनि थियो। अनि त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ म एज अ लाइब्रेरी टिचर काम गर्थेँ स्कुलमा।
उहुँ, उहुँ।
अनि मैले सबैलाई यो कुरा अप्रोच गर्दाखेरि उहाँहरूले निकै नै हुन्छ नि पोजिटिभली लिइदिनु भयो। अनि सबैले हुन्छ नि आफूले सकेको उहाँले सहयोग गरेर अनि मैले मेरो फर्स्ट एल्बम उत्कृष्ट निकालेको। जुन गीत चाहिँ उत्कृष्ट भन्ने एल्बमको गीत चाहिँ यो इमेज अवार्डमा लगभग 6वटा विधामा चाहिँ नोमिनेसन हुन सफल भएको थियो र 3वटा इमेज अवार्ड त्यो गीतले पाएको थियो।
त्यो उत्कृष्ट एल्बमको गीतले चाहिँ।
सबैलाई जित्ने ईश्वर पनि आज छ एक्लै, तिम्रो प्रेममा हारेको म मेरो कथा छ बेग्लै भन्ने।
अब अहिलेको समयमा तपाईँले अगाडि आर्थिक कुराहरूको पनि अलिकति जोड्नु भएको थियो।
हजुर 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 हजुर
पछिल्लो समय चाहिँ नेपालमा गीत सङ्गीतमा अथवा कुनै पनि क्षेत्रमा चाहिँ सेटिस्फाई हुन सक्ने अवस्था छैन भन्ने एउटा बुझाइ छ।
हजुर हजुर
धेरै पुरानो गीत सङ्गीतमा धेरै समयदेखि काम गरिरहनु भएको व्यक्तिहरू पनि पलायन भइरहनु भएको छ।
हजुर हजुर
अहिले भर्खरै आउनुभएका गीत सङ्गीतको क्षेत्रमा आबद्ध हुन खोजिरहनुभएका व्यक्तिहरू पनि गीत सङ्गीतमा भविष्य छैन भन्ने खालको एउटा सोचाइ राखिरहनु भएको छ, बुझाइ राखिरहनु भएको छ।
हजुर।
यहाँले के भन्नुहुन्छ यो विषयमा?
म चाहिँ त्यस्तो बिल्कुलै त्यस्तो म लिन्न, किनकि हामी एकदम अल्छी गर्छौँ नि त, अल्छी गर्नु हुँदैन हामीले होइन। मैले सोचेको पनि थिएन, म लगभग कस्तो भन्दाखेरि 6वटा जति स्कुलमा मैले म्युजिक सिकाउँछु भन्ने मैले सोचेकै थिइनँ क्या। तर कस्तो भन्दाखेरि हामीले लाइफमा अप्सन राख्नु पऱ्यो, अप्सन राखेर काम गर्नु पऱ्यो होइन। जस्तै अब मैले के के गर्न सक्छु, जस्तै अब मैले अब म्युजिक स्कुलमा सिकाउन सक्छु होइन, मैले प्रोग्राम्सहरू जस्तै अब बेलुका बेलुका प्रोग्रामहरू गर्नु सक्छु होइन। अहिले त मैले कस्तो भन्दाखेरि तपाईँको सबैलाई हुन्छ नि, मेरो साथीहरूलाई हुन्छ नि एउटा सल्लाह पनि दिन्छु क्या। जस्तै अब यो सेयर बजार हुन्छ नि, त्यसमा चाहिँ अब आइपिओहरू चाहिँ भर्नु है, सेकेन्ड्री मार्केटको चाहिँ त्यो नगर्नु, तर आइपिओ चाहिँ गर्नु भनेर मैले सबैलाई
सजेस्ट गरिरहनु भएको छ।
सजेस्ट गर्छु होइन। इभन म आफैले पनि गरिरहेको छु होइन, कति छ कति छ अप्सन होइन। अनि त्यस कारणले गर्दाखेरि हामी अल्छी हुन्छौँ क्या। हामी अब हुन्छ नि अब विदेश विदेश भन्छौँ, विदेशमा गएर हामी पोछा लाउनु पनि हामी तयार हुन्छौँ होइन। हामी अब जे गर्न पनि तयार हुन्छौँ विदेशमा होइन, तर हामी नेपालमा आफ्नै आफ्नो देशमा चाहिँ त्यसरी मरिमेटेर काम गर्न चाहिँ हामी लाज मान्छौँ क्या। त्यस कारणले गर्दा पनि मेरो विचारमा यो कुरा चाहिँ अहिलेको यङ्स्टर्सहरूले एकदम बुझ्न आवश्यक छ होइन।
नेपालमा चाहिँ अब काम गर्ने अवस्था नभएर, सेटिस्फाई हुने अवस्था नभएर भन्दा पनि हाम्रो अल्छीपनाको कारणले गर्दाखेरि चाहिँ हामी विदेश जानुपर्ने अवस्था भएको हो।
हो हो, एकदमै अल्छी गर्छौँ नि त हामी। नेपालमा काम गरौँ न, नेपालमा त्यसरी खटेर काम गरौँ त विदेश जसरी, अनि इन्कम हुन्छ कि हुँदैन होइन। हिजोको दिनमा त मलाई पनि लागेको थियो, म पनि अब के अरे नेपालमा बसेर केही हुँदैन होइन, खालि नातावाद कृपावाद छ, के गरौँ होइन, विदेश जाउँ भनेर सोच्थेँ मैले होइन। तर कस्तो भन्दाखेरि मिहिनेत गर्दै गएपछि भगवान्ले पनि तपाईँलाई साथ दिनुहुँदो रहेछ क्या। अल्छी गर्नु भएन,
अब एउटा गीत गाउँछु त्यसैले मेरो लाइफ चल्छ भन्ने सोच राखेर चाहिँ हिँड्नु भएन।
त्यो अवश्य पनि होइन, हजुर त्यो हुँदैन होइन। त्यस कारणले गर्दाखेरि दिन सधैँ एउटै हुँदैन नि। त्यस कारणले गर्दाखेरि हामीले अप्सन राख्नु पऱ्यो क्या। जस्तै मैले अब के अरे गीत गाइरहेको छु, तर साइड बाई साइड मैले स्कुलमा पनि काम गरिरहेको छु, त्यहाँबाट त मेरो इन्कमहरू आइरहेको नि त, मलाई अब म्युजिक क्षेत्रमा अगाडि बढ्न सजिलो भयो नि त होइन। त्यो कुराले मैले आफ्नो परिवार पनि पालिरहेको छु होइन र
सेटिस्फाई हुने अवस्था चाहिँ छ, तर मेहनत गर्नु पर्यो।
छ, मिहिनेत गर्नु पऱ्यो। हजुर
अब अहिलेको अवस्थामा गीत सङ्गीतमा आउन चाहने व्यक्तिहरूलाई चाहिँ यहाँले कस्तो खालको सुझाव दिनुहुन्छ, के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
हजुर, त्यही भन्छु म। कस्तो भन्दाखेरि एकदमै तपाईँको आफ्नो जुनै पनि क्षेत्रमा तपाईँ जानुहुन्छ भने त्यहाँ एउटा डिसिप्लिन हुनु एकदम आवश्यक छ होइन। अनि एउटा चाहिँ सिक्ने चाह चाहिँ जहिले पनि हुनु पऱ्यो होइन। कसैको कुभलो चिताउनु भएन होइन, आफ्नो काममा निरन्तर खटिरहने होइन। त्यो भयो भने चाहिँ तपाईँलाई भगवान्ले पनि साथ दिनुहुन्छ होइन। अनि कसैको कुरा हुन्छ नि, कसैको त्यो तपाईँको बहकाउमा लाग्ने होइन क्या। आफ्नो मनले जे भन्छ, आफ्नो मनलाई के कुराले शान्ति दिन्छ, खुसी दिन्छ, त्यो काम गर्ने हो नि होइन। कसैको चित्त दुखाउनु भएन, त्यही हो।
अहिलेसम्म लगभग 300 भन्दा बढी गीत गाइसक्नु भएको छ। अब आगामी दिनको तयारी चाहिँ के छ?
हजुर हजुर। आगामी दिनको तयारी अब फेरि नयाँ नयाँ गीतहरू अब आउँदैछन् होइन। म चाहिँ अब जहिले पनि नयाँ नयाँ कुराहरू जे होस् अब एक्सपेरिमेन्ट मैले गरिरहेँ। हिजोको दिनमा मैले कस्तो भन्दाखेरि तपाईँको अब आधुनिक धारबाट आएको मान्छे, अब मैले चाहिँ खालि अब साथीभाइहरूले जहिले पनि भन्ने मलाई होइन, त खालि यस्तै दुःखी गीत मात्रै गाउँछस् होइन भनेर मलाई एकदमै भन्या भएर चाहिँ एकदम पिर लाग्यो मलाई। म खालि यस्तै यस्तै मात्रै गीत गाउन सक्ने रहेछु कि क्या हो जस्तो लाग्यो। अनि मैले चाहिँ त्यसपछि एउटा गीत गाएँ, अर्को रोमान्टिक गीत, भन के छ बन्दोबस्त होइन। त्यो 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 गीतले झन् मलाई मेन चर्चा चाहिँ त्यो गीतले दियो होइन।
यो गीत अलिकति सुनौ न।
र यस गीतका रचनाकार हुनुहुन्छ वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू र सङ्गीतकार मेरो गुरु हुनुहुन्छ आनन्द राईज्यू। यो गीत यहाँलाई सुनाउन चाहन्छु। अस्ति भर्खर पनि हामीले इन्द्रेणी भन्ने कार्यक्रममा यो गीत हामीले प्रस्तुत गरेका थियौँ होइन।
आहा आहा।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। Thank you.
अब साथीभाइहरूले सधैँ सेन्टिमेन्टल गीत गाउने भनेर कमेन्ट गर्नुहुन्थ्यो, यो गीत गाइसकेपछिको चाहिँ कमेन्ट के आयो त?
हजुर, एकदम एकदम खुसी जे होस् हुन्छ नि, सबैले जे होस् एकदम मन परायो होइन।
आहा।
अनि त्यसपछि कस्तो भन्दाखेरि अब गीतहरू त गाइयो होइन, अनि स्टेज प्रोग्राम मैले पाइरहेको थिइनँ क्या, स्टेज प्रोग्राम पाइरहेको थिइनँ। अनि जता पनि जान्थेँ मैले होइन, यसो सर हामीलाई पनि यसो अब हजुरको एउटा प्लेटफर्ममा हामीलाई पनि गाउने मौका दिनु पऱ्यो भन्दाखेरि तिम्रो कमर्सियल नम्बरै छैन भनेर मलाई चाहिँ एकदम निरुत्साहित बनाइदिने, निराश बनाइदिनु भयो होइन।
निराश बनाउने।
अनि मैले अब उहाँहरूसँग डिस्कस गरेर के फाइदा छैन, तर why not आफू ट्राई गरौँ भनेर चाहिँ अनि त्यसपछि मैले च्यालेन्जै लिएको आफूलाई होइन, मिठो साह्रै मिठो भन्ने गीत मैले कोसिस गरेँ। अनि त्यो गीत त मैले हुन्छ नि स्टुडियोमा गाएँ, अनि सङ्गीतकारले ओके भनेर भन्नुभयो, सुन्नु पनि पाएको थिइनँ मैले, कसरी गाएँ के गाएँ होइन, मैले त सुन्नु पनि पाएको थिइनँ।
आहा।
अनि जब मलाई उहाँ अनि सङ्गीतकार अहिलेका निकै नै जल्दा बल्दा सङ्गीतकार हुनुहुन्छ होइन, आशिष अविरलज्यू होइन, एकदमै धेरै म उहाँलाई माया गर्छु, उहाँलाई सम्मान गर्छु। उहाँले नै मलाई खास हुन्छ नि ल तिमी यस्तो गीत ट्राई गर भनेर भन्नुभयो, अनि मैले ट्राई गरेँ।
आहा।
अनि जब मलाई उहाँले मिक्सिङमा बोलाउनु भयो, जब मैले त्यो गीत सुनेँ म आफै चकित खाएँ क्या, मेरो स्वर पनि यस्तो छ र भनेर मलाई चकित खाएँ।
आहा। आहा।
अनि त्यो गीत चाहिँ म हुन्छ नि लगभग एउटा रोड सो पाएको थिएँ मैले स्यामसङको, अनि त्यो रोड सोभरि नै मैले त्यो गीत गाएँ होइन।
आहा।
अब मान्छेहरू आउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, गाइदिनुहुन्थ्यो, त्यति चर्चा त्यो गीतले पाएको थिएन। तर जब यो गीत हजुरको यो the next भन्ने एउटा डान्स ग्रुप हुनुहुन्छ जुन चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूलाई मैले यो गीतको बारेमा अप्रोच गरेँ होइन, मसँग एउटा यस्तो गीत छ होइन, तपाईँहरू अब भिडियो गर्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले उहाँहरूलाई त्यो गीत दिएपछि उहाँको टिमले एकदमै धेरै उहाँ मन पराइदिनु भयो होइन। अनि ल हामी गर्छौँ यो गीत भनेर भन्नुभएपछि अनि ल ठिक छ नि त भनेर अनि म कुरिरहेको थिएँ। अनि जब भिडियो आयो अनि एकाएक त्यो गीतले चाहिँ एकदमै जिउस राम्रो पिकअप लियो क्या। अनि जति पनि मेला महोत्सव जति पनि कार्यक्रमहरू छ होइन, सबतिर यो गीत बज्न थाल्यो होइन। अनि पछिल्लो समय म उता अब झापा उता धेरै ठाउँमा प्रोग्राममा जाँदाखेरि इभन त्यहाँको त्यो मिठाई दोकानले सुद्धा यो गीत युज गरेको थियो क्या, आहा कति मिठो यहाँको मिठाई भनेर।
आहा, आहा। आहा।
अनि त्यो कुराले चाहिँ एउटा खुसी पनि लाग्छ। अनि जस्तै अब हिजोको दिनमा म स्टेजमा एक्लै गाउँथेँ भने आज सँगसँगै अडियन्सले पनि गाइदिनुहुन्छ, त्यो त मेरो लागि प्लस पोइन्ट हो नि त। अनि त्यहाँदेखि मलाई फिल भयो कि ए हामीले पनि कमर्सियल गीत त गाउन सक्ने रहेछौँ, गाउनुपर्ने रहेछ भन्ने फिल भयो।
जुनसुकै विधाको गीत पनि गाउन सकिने रहेछ भन्ने त्यो कन्फिडेन्स चाहिँ त्यहाँबाट पनि आयो।
गाउनु सक्छ हजुर, एकदम एकदम हजुर हजुर।
अब यो पछिल्लो समय कुन गीत आएको छ यहाँको?
मेरो पछिल्लो समय एउटा अति नै एउटा मिठो गीत होइन, जुन चाहिँ म त बहुला हुन राजी छु भन्ने गीत, जुन चाहिँ मेरो प्यारो दाई उमेश रेग्मीज्यू, हाल अहिले उहाँ अमेरिकाको भर्जिनियामा हुनुहुन्छ होइन, तर उहाँको घर चाहिँ यता इनरुवा होइन, म उता उहाँको घरमा पनि गएको छु।
आहा।
अनि उहाँ पनि त्यस्तै क्या, म्युजिक एकदमै छ नि एकदम किरा उहाँमा क्या, अनि गिटार लिएर हिँड्ने होइन। अनि पहिला त उहाँलाई बहुला नै भन्थ्यो क्या, अनि यो गीत चाहिँ खास यो हुन्छ नि म त बहुला हुन राजी छु भन्ने उहाँकै जीवनप्रति आधारित गीत हो होइन।
आहा।
म दुई लाइन चाहिँ म सुनाइदिन्छु। यसमा शब्द सङ्गीत उहाँकै रहेको छ होइन, उमेश रेग्मी हजुर।
जीवन रेग्मी, उमेश रेग्मी, हजुर।
होइन भन्छ मान्दैन मैले हेर्ने घरको ऐनाले, होइन भन्छ मान्दैन मैले हेर्ने घरको ऐनाले, तर मलाई पागल भन्छन्, तर मलाई पागल भन्छन् सारा दुनियाँले, सारा दुनियाँले, म त बहुला हुन राजी छु, म त बहुला हुन राजी, म त बहुला हुन राजी छु, म त बहुला हुन राजी। Thank you.
यो म्युजिकमा नै लगाव यति धेरै भएको कारणले म्युजिकको किरा भएर नै उहाँले उहाँको जीवनमा आधारित रहेर यो गीत चाहिँ लेख्नुभयो।
हजुर एकदमै हजुर, उहाँसँग मैले थुप्रो कामहरू गरेको छु होइन। रिसेन्टली बाबाको दुई पैसा जागिर पनि त्यत्तिकै राम्रो थियो। अनि उहाँहरूको कस्तो भन्दाखेरि परिवार पनि एकदमै सङ्गीतमय क्या, उहाँको मुवा बुवा एकदम प्यारो, अनि उहाँको भाइ हुनुहुन्छ सुरेश दाई होइन, मैले उहाँलाई पनि सम्झिन चाहेँ।
उहुँ, उहुँ,
अनि म इनोरवामा हामी कार्यक्रम गर्न गएका थियौँ होइन, अनि सुटिङ पनि गर्न गएका थियौँ।
उहुँ,
एकदमै धेरै उहाँहरूले चाहिँ एउटा आफ्नो परिवार जस्तो होइन हामीलाई के अरे आतिथ्य दिनुभयो होइन। वास्तवमा हामीलाई चाहिने त्यही त हो नि होइन र।
उहुँ, उहुँ,
संसारमा हेर्नु अब हिजो भर्खर पनि मेरो एकदमै अनन्य मित्र होइन प्रकाश तिमिल्सेनाजी, उहाँको निधन भयो होइन, एकदमै मेरो एकदमै एकदम मिल्ने साथी हो।
आहा, उहुँ,
अनि अब त्यही भनेको त्यस कारणले गर्दाखेरि अब हामी बाँचुन्जेल चाहिँ सत्कर्म गरौँ, राम्रो काम गरौँ होइन, सबैलाई माया गरौँ होइन, माया बाँडौँ भन्ने चाहिँ लाग्छ मलाई।
उहुँ। अब तपाईँ धेरै समयदेखि म्युजिकमा हुनुहुन्छ।
हजुर,
तपाईँलाई कुनै एउटा त्यस्तो घटनाले गर्दाखेरि चाहिँ म बेकार नै यो फिल्डमा आएछु भन्ने खालको त्यो फिल भएको छ?
त्यस्तो त मलाई कहिले फिल भएन।
उहुँ,
म त एकदमै कस्तो भन्दाखेरि मेरो मम्मी बुवाले पनि कहिले पनि मलाई छ नि त म्युजिकमा नजा भनेर कहिले भन्नु भएन होइन।
उहुँ,
अनि मलाई चाहिँ अब आफूलाई चाहिँ यही कुराले चाहिँ मलाई हुन्छ नि शान्ति दिने एउटा मेडिटेसन भनौँ होइन।
उहुँ,
यो सङ्गीत अब मलाई एक्लै गुनगुनाइरहनु पाउँदाखेरि एकदम खुसी लाग्छ क्या।
उहुँ,
साथीभाइहरू कोही नभए पनि मलाई त्यस्तो खास वास्ता हुँदैन, तर म चाहिँ कस्तो भन्दाखेरि गीत सङ्गीत भन्यो भने चाहिँ म मेरो विचारमा मेरो जीवन अपुरो छ जस्तो लाग्छ।
उहुँ। अह। यो क्षेत्रभन्दा अरू कुनै पनि क्षेत्रमा गएर काम गर्दाखेरि अझ राम्रो गर्न सक्थेँ भन्ने त्यस्तो केही पनि छैन?
सक्न त किन नसक्नु होइन।
उहुँ,
मैले भनौँ कस्तो भन्दाखेरि अब ब्याचलर्स चाहिँ मेरो तपाईँको म्यानेजमेन्ट होइन, बिबिएस म लगभग कति 15-17 वर्ष अगाडि नै मेरो सकेको होइन।
उहुँ,
अब मैले चाहेको भए म ब्याङ्कमा पनि काम गर्न सक्थेँ होइन, अनि तर मैले त्यो गरिनँ।
उहुँ। आहा, आहा,
म चाहिँ सङ्गीतमा एकदम रमाउने होइन। अनि मलाई चाहिँ अब कस्तो भन्दाखेरि एकदमै धेरै पोजिटिभ पोजिटिभ मान्छेहरूले पनि मलाई एकदम धेरै साथ दिनुभयो होइन।
आहा।
अब पछिल्लो समय मलाई अब गोल्डन टच सङ्गीतकार होइन, मेरो आदरणीय गुरु शम्भुजित बास्कोटा सरलाई पनि म एकदमै भित्री मनदेखि नमन गर्न चाहन्छु।
उहुँ,
उहाँले चाहिँ मलाई जहिले पनि एउटा प्रोत्साहन दिने क्या, जहिले भेट्दा पनि ल तिमी आऊ यहाँ, हाम्रो यहाँ इन्स्टिट्युट छ त्यहाँ पनि सिकाऊ तिमी होइन। जुनै पनि उहाँले कार्यक्रम गर्दाखेरि हामीलाई सल्लाह गर्नुहुन्थ्यो होइन।
उहुँ,
जुनै पनि कार्यक्रममा चाहिँ उहाँले हामीलाई चाहिँ समावेश गर्नुहुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तिले गर्दाखेरि नै हामी म्युजिक क्षेत्रमा हामी भनौँ न अगाडि बढ्न सकिरहेछौँ।
उहुँ, उहुँ। यो गीत सङ्गीतमा सफल हुनका लागि चाहिँ यो क्षेत्रमा आउने व्यक्तिमा के चाहिने रहेछ?
हजुर, अघि नै मैले भने सबभन्दा ठुलो कुरा भनेको डिसिप्लिन हो होइन।
उहुँ,
अनि सबैसँग एउटा नरम व्यवहार गर्नु पऱ्यो होइन, कहिले पनि ठुलो पल्टिनु भएन होइन।
उहुँ, उहुँ,
कसैले तपाईँलाई 8 बजे बोलाएको छ भने तिमी त्यहाँ 7:45मा पुग होइन। त्यस कारणले गर्दाखेरि जो मान्छेले टाइमको भ्यालु गर्दैन नि त्यो मान्छेलाई चाहिँ टाइमले पछाडि छोडिदिन्छ।
उहुँ, उहुँ,
अनि त्यस कारणले गर्दा पनि टाइमलाई इज्जत गरौँ होइन, सबैलाई सम्मान गरौँ होइन।
उहुँ,
अनि कस्तो भन्दाखेरि जहिले पनि अब आफूले गरेको कुरा मात्रै सही हो भन्ने पनि नसोचौँ होइन, अरूले दिएको कुराहरू पनि हामी लिउँ, त्यसलाई होइन महसुस गरौँ। अनि त्यसले चाहिँ कस्तो भन्दाखेरि आफूलाई चेन्ज गर्न चाहिँ एकदमै प्रेरित गर्दो रहेछ।
उहुँ। तपाईँ अब व्यावसायिक रूपमा नै यो क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर हजुर,
यो बाहेक अन्य चाहिँ के के रुचि छ नि यहाँको?
मलाई स्पोर्ट्समा एकदमै रुचि छ। अब अहिले त अब हुन्छ नि रिसेन्टली अब अलिकति स्वास्थ्य पनि ख्याल गर्नुपर्छ भन्ने हिसाबले जिम पनि जोइन गरेको छु होइन।
उहुँ,
अनि अलिकति त्यसले स्ट्यामिना पनि बढाउँदो रहेछ क्या। अनि त्यस कारणले गर्दाखेरि पहिला त स्वस्थ बन्नु पऱ्यो, हामी स्वस्थ बनेपछि मात्रै गीत गाउन सक्छौँ होइन।
उहुँ, उहुँ।
त्यस कारणले गर्दाखेरि यसलाई हेलचेक्राइ नगरौँ होइन, त्यही हो।
खेलकुदमा चाहिँ अलिकति रुचि छ यहाँको।
खेलकुदमा एकदम इन्ट्रेस्ट छ मलाई।
उहुँ। अब आगामी दिनको तयारी के छ? अब अर्को गीत चाहिँ कहिले आउँदैछ यहाँको?
अब सोचिरहेको छु अलिकति कस्तो भन्दाखेरि अलिकति हाम्रो टिपिकल गीतहरू पनि ट्राई गरौँ कि भन्ने लागिरहेको छ मलाई होइन।
अहँ।
अब टप्पा मिठो साह्रै मिठो, त्यस्तै गरी आए म त परेर चिटिकै, त्यस्तै गरी मैले पछिल्लो समय एउटा गीत गन्धर्व शैलीको गीत पनि मैले खास कोसिस गरेको थिएँ, परान परान संसार यस्तै रहेछ परान होइन।
उहुँ, उहुँ, उहुँ,
पछि यो गीत अब खास ओरिजिनल चाहिँ मैले गाइसकेको गीत हो त्यो, तर पछि हाम्रो फिल्मको लागि चाहिँ अब हाम्रो आशिष अविरलजीले मैले गाउनु भएको छ।
उहुँ, उहुँ। अब यो अहिले हामी तिज आउने समयमा छौँ होइन? तिजको गीतहरू पनि अहिले धमाधम आइराखेका छन्।
हजुर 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 हजुर
यो तिजको गीतहरूप्रति अहिले धेरै गुनासोहरू चाहिँ आम जनसमाजले चाहिँ गरिराखेको छ। गीत सङ्गीत प्रेमीहरूले चाहिँ यस्तो खालको गीतहरू आउनु हुँदैन थियो अथवा यस्ता खालका आउनु पर्थ्यो भन्ने विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्।
हजुर त्यो हजुर त्यस
यहाँले चाहिँ पछिल्लो समय तिज अथवा हाम्रो परम्परासँग जोडिएर आएका गीत सङ्गीतहरूमा चाहिँ विकृति फैलियो भन्ने पनि गुनासो धेरैको छ।
हजुर
यहाँले चाहिँ यो गीत सङ्गीतलाई कसरी हेर्नु भएको छ?
हजुर जतिसुकै तपाईँको तिज गीत यस्तो गीत आएपछि आए पनि हुन्छ नि हामीलाई एउटै गीत याद छ नि तिज भन्ने बित्तिकै तिजको लहर आयो बरिलै होइन र।
उहुँ, उहुँ, उहुँ,
अहिलेसम्म हामीलाई त्यो तिज गीत भनेपछि हामीलाई यही गीत आउँछ नि त, र तिज गीत हुन्छ नि।
उहुँ,
तर अब यस्तो कस्तो भन्दाखेरि इन्टरनेसनलमा हुन्छ नि, इन्टरनेसनल मार्केटमा नेपाली म्युजिकलाई हुन्छ नि धेरै नजर नै फरक पर्छ क्या। यस्तो हामीले शब्द चयन होइन, शब्द चयन सङ्गीत होइन, मेन कुरा भनेको सबभन्दा ठुलो कुरा भनेको पहिला त सङ्गीत, पहिला शब्द हो नि त।
आहा, उहुँ,
शब्द राम्रो भएपछि त्यसको भाव राम्रो निस्किन्छ, त्यसको सङ्गीत राम्रो निस्किन्छ होइन र? अब शब्दै तपाईँको जे पाए त्यही भयो भने होइन र,
यस्तो कुराहरूले चाहिँ विकृति फैलाइराखेको छ।
त्यसले एकदमै त्यसले झन् भड्किलो बनाउने होइन, त्यो त राम्रो होइन नि त। हामीले त जहिले पनि समाजमा होइन हामीले के अरे पोजिटिभ मेसेज दिने होइन, एउटा जनचेतना फैलाउने काम गर्नु पऱ्यो नि त। भोलि त्यहाँ खालि इन्टरटेन गर्ने मान्छे मात्रै त आउँदैन, त्यहाँ त के कुरा मैले सिक्नुपर्छ भन्ने कुरा आउँछ नि त। इभन हामीले हेर्नु त महजोडीलाई हेर्नु त, उहाँहरूले गरेको कामहरू हेर्नु, कति मोटिभेसन पाउँछौँ होइन र, कति हामीलाई के अरे उहाँहरूको एउटा जुन पोजिटिभनेस छ, जुन अवेरनेस छ, त्यस्तो काम गर्न सक्दैनौँ र हामीले।
गीत सङ्गीत चाहिँ समाज परिवर्तनको एउटा वाहक जस्तो पनि बन्नुपर्छ भन्ने तपाईँको बुझाइ।
एकदमै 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 हजुर
हजुर, हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। म त्यही भन्न चाहन्छु, जे होस् अब यहाँहरूले हामीलाई माया गरिदिनु भएको छ होइन, राम्रो राम्रो कलाकारलाई, एउटा सम्भावना बोकेको कलाकारलाई तपाईँले यसरी नै तपाईँले प्लेटफर्म दिनु होइन, राम्रो राम्रो गीत सङ्गीत सुनौँ होइन, किनकि सङ्गीतले एउटा मेडिटेसनको एउटा काम गर्छ होइन। हामीले समाजलाई भड्किलो बनाउने भन्दा पनि हामीले एउटा पोजिटिभनेस फैलाउने काम होइन, एउटा चाहिँ सङ्गीत क्षेत्रमा आउँ आउँ बनाउने एउटा वातावरण बनाउँ होइन, म त्यही भन्न चाहन्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले लगभग 300 भन्दा बढी गीत गाइसक्नुभएका गायक विश्व नेपालीसँग कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।